तपाईहरु पनि गोप्रो क्यामेरा र त्यस्तै गरी डिजेआई अस्मो क्यामेरा मध्ये दुईटा मध्ये कुन चाहिँ किन्ने त भनेर सोच्दै हुनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि हो। अब सबभन्दा पहिलो कुरा त तपाई गर्नुहुन्छ भने गोप्रो ब्रान्ड भनेको एकदमै पुरानो ब्रान्ड हो र त्यस्तै गरी गोप्रो भनेको के हुन्छ, रगेड एकदमै छ नि त, क्वालिटी प्रोडक्ट क्वालिटी यति राम्रो हुन्छ कि ड्युरेबिलिटी त्यस्तै गरी एकदमै टिक्ने, त्यस्तै गरी एकदम दह्रो प्रोडक्टको रूपमा पनि यसले आफ्नो ठाउँमा पकड्छ, त्यो जम्मा गरेको अवस्था देखिन्छ। त्यस्तै गरी डिजेआई अस्मो कुरा गर्दाखेरि डिजेआई अस्मो भनेको चाहिँ एकदम लो लाइट पर्फर्म दिने, त्यस्तै गरी तपाईँहरू कुनै पनि ठाउँमा लाइट अलिक कम छ भने पनि त्यसले राम्रो खालको पर्फर्म दिने गर्दछ। र त्यस्तै गरी दुईटै क्यामेरा एकदम राम्रो छ, किनभने तपाईँ हाइपर स्मुथमा भनेको गोप्रो एकदमै राम्रो छ। त्यसै गरी तपाईँहरू यदि बाइकिङ गर्नुहुन्छ अथवा तपाईँ मोटो ब्लगर हुनुहुन्छ, त्यस्तै गरी तपाईँहरू बन्जी जम्पहरू गर्नुहुन्छ, एकदम तपाईँहरूलाई क्लियर कट कलर ग्रेडिङ गर्न एकदम मनपर्छ भने तपाईँहरूले गोप्रो लिन सक्नुहुन्छ। नत्र तपाईँहरू ब्लगिङको लागि र त्यस्तै गरी तपाईँहरू म्याग्नेटिक माउन्ट पनि भएको र एकदमै तपाईँहरू ब्लगिङको लागि एकदमै राम्रो खालको क्यामेरा खोज्दै हुनुहुन्छ भने तपाईँहरू डिजेआई अस्मोतर्फ पनि जान सक्नुहुन्छ। र यी दुईवटा मध्ये तपाईँहरू कुन चाहिँ किन्ने सोच्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सिनु होला। र मेरो विचारमा यदि तपाईँ ब्लगिङ हुनुहुन्छ र ब्लगिङको तपाईँहरूलाई एकदमै युजर फ्रेन्डली खालको चाहिँ तपाईँहरूलाई कन्टेन्टहरू तपाईँले बनाउन र हाई क्वालिटीको तपाईँहरू कन्टेन्ट चाहनुहुन्छ भने डिजेआई अस्मोतर्फ पनि तपाईँहरू जान सक्नुहुन्छ। आजलाई यति नै, बाई।